तपाईले यो कुचोको विषयको कुरा सुन्नुहोस्। कुचो हजुरले झुकेर पनि कुनै पनि व्यक्तिलाई हजुरको घरमा कुचो छ, उसको छिमेकीको घरमा कुचो छैन भने कुचो कसैलाई पनि मागेर पनि आफ्नो घरमा ल्याएर कुचो प्रयोग गर्नु हुँदैन र आफ्नो घरको कुचो अर्को व्यक्तिलाई कुचो प्रयोग गर्न दिनु हुँदैन र दानमा कुचो दान गर्नु हुँदैन। र हजुरले कुचो आफ्नो घरको आफ्नो घरमा मात्रै युज गर्नुपर्छ, नत्र हजुरको घरमा लक्ष्मी माता रुष्ट हुनुहुनेछ। रुष्ट हुनाले हजुरको घरमा जति कमाए पनि पैसाको बचत हुने छैन र हजुरको घरमा दुःख मात्रै आउनेछ, कष्ट मात्रै आउनेछ, मानसिक तनाव मात्रै आउनेछ। कुचो एकदम लक्ष्मी माताको प्रिय चिज हो, त्यस कारणले कुचोलाई कहिले पनि कुच्नु हुँदैन, कुचोमा आछ्यौँ गर्नु हुँदैन। यो नकारात्मकताको कारक तत्त्व हो, नकारात्मक तत्त्व ल्याउने कुरा हो। कुचोमा कहिले पनि आछ्यौँ गर्नु हुँदैन, हाच्छ्यौँहरू गर्नु हुँदैन र कुचोलाई कुच्नु हुँदैन। कुचोलाई पूजा गर्नुपर्छ। कुचोलाई हजुरले बरालिसकेपछि एउटा कुनामा ठाडो गराएर राख्नुपर्छ र कुचो जहिले पनि फोहोर ठाउँमा राख्नु हुँदैन र कुचो दान गर्नु पनि हुँदैन र कुचोलाई हजुरले एकदम भव्यको साथमा प्रयोग गर्नुपर्छ। यसो गर्नाले हजुरको घरमा लक्ष्मी प्रसन्न हुनुहुनेछ। र कुचो किन लक्ष्मी माताको प्रिय हो भन्दा लक्ष्मी मातालाई सफा मनपर्छ, एकदम सुन्दर मनपर्छ। जहाँ सफा हुन्छ, जुन घरमा सफा सुन्दरता हुन्छ त्यो घरमा लक्ष्मी माताको कृपा हुने गर्नाको कारणले कुचोले सफा गराउनमा कारक तत्त्व हो। त्यस कारणले लक्ष्मी माताले कुचोलाई अति मन पराउनुहुन्छ। कुचोले सफा गर्ने भएको कारणले गर्दा, त्यस कारणले गर्दा लक्ष्मी मातालाई कुचो मन पराउनु छ। तर यदि हामीले कुचो फोहोर ठाउँमा राख्यौँ र कुचोलाई अर्काको घरमा प्रयोग गर्न दियौँ भने हजुरको घरबाट सह जान्छ। सह भन्नुको लक्ष्मी हजुरको घरबाट भागेर जानुहुन्छ। त्यस कारणले यी कुराहरू ध्यान दिएर बुझ्नुहोस् र हजुरले यो कुरा सेयर गर्न नभुल्नुहोस्। र हजुरका कुनै पनि कुराहरू घरमा बिग्रिरहेको छ, ग्रह बिग्रिरहेको छ, काम रोकिएको छ, शत्रुले नजर लगाइरहेका छन्, हजुरको हस्पिटलमा जानुहुन्छ, औषधि खाइरहनुहुन्छ, औषधि छडिएको छैन भने मसँग परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युब सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र आफ्नो जीवन सुन्दर गराउनुहोस्। जय शम्भो, बम बम भोले।